वाला साथीहरूले भोटै दिएन नि त।
सिकेको हो के अरे?
कहाँ त्यस्तो सिकायो, झन् अगाडिबाट खिच भनेर सिकाएको हुन्छ त।
जुम नगर भन्दै।
कसले सिकायो फेरि अगाडि गएर?
म अखिल नेपाल खेलकुद महासङ्घका महासचिव के अरे अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदका निवर्तमान उपाध्यक्ष शिव कोइराला ज्वालाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2081 को 82 को पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष तथा नेसनल स्पोर्ट्स एकाडेमीका अध्यक्ष, अखिल नेपाल खेलकुद महासङ्घका इन्चार्ज आदरणीय दीपक कोइरालाजी, यो कार्यक्रममा उपस्थित राष्ट्रिय भलिबल सङ्घका, नेपाल भलिबल सङ्घका आदरणीय पदाधिकारीज्यूहरू, अखिल नेपाल खेलकुद महासङ्घका नगरी पोखरा भलिबल र पोखरा बीचको सम्बन्ध र नेपाली खेल जगतमा भलिबलले आफ्नो देखाइरहेको वर्चस्वलाई कायम राख्दै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भलिबलको उच्च प्रशंसा गर्न लायक नेपाली भलिबल बनाउनका निमित्त यो आयोजनाले सार्थकता प्राप्त गर्नेछ भन्ने यहाँसँग अनुभूति सेयर गर्न चाहन्छु। भलिबल प्रतियोगिता खास गरी अलि धेरै आयोजक हामीहरूले यसलाई रुचाइरहेको यो अवस्थामा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा भलिबललाई राष्ट्रिय खेलको रूपमा स्थापित गर्दै आज यहाँसम्म आउँदा यसले विगतमा आफूलाई जसरी एक्सपोज गर्न सक्यो यो विधाप्रति हार्दिक सम्मान समेत व्यक्त गर्दै नेपाली खेलकुद जगतलाई अगाडि बढाउनका निमित्त भलिबल मुख्य माध्यम हुनेछ भन्ने आयोजकको यो बुझाइ यहाँसँग पेश गर्न चाहन्छु। भेटघाट कार्यक्रममा यहाँसम्म आइदिनुभयो र हामी एकअर्काका परिपूरक बनेर नेपाली खेलकुद जगतलाई अगाडि बढाउन समर्पित रहनेछौँ भन्ने आत्मविश्वास जगाउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ, यहाँहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै म यो प्रेस विज्ञप्ति पढेर यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरामा आयोजना हुने हाम्रो निमन्त्रणा स्वीकार गरी आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेसनल स्पोर्ट्स एकाडेमीको आयोजनामा यही जेठ 27 गतेदेखि 31 गतेसम्म पोखरामा हुन गइरहेको प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना हुने जानकारी गराउन चाहन्छु। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घको स्वीकृतिमा सञ्चालन हुने यस प्रतियोगितामा प्रदेश खेलकुद परिषद गण्डकी तथा जिल्ला खेलकुद परिषद जिल्ला विकास समिति कास्कीको विशेष सहयोग रहनेछ। प्रतियोगितामा राष्ट्रिय स्तरका शीर्ष 6 महिला टिम क्लबहरू सहभागी हुनेछन्। प्रतियोगितामा Nepal army, Nepal police club, सशस्त्र प्रहरी बल, गण्डकी प्रदेश, new diamond youth sports club र एभरेस्ट महिला भलिबल क्लब सहभागी हुनेछ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछ। प्रतियोगिताका विजेताले रु 6 लाख पुरस्कार, उपविजेताले 3 लाख तथा तेस्रो हुने टिमले रु 1 लाख पुरस्कार प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले रु 30,000 र विधागत तर्फका उत्कृष्ट खेलाडीहरूले जनै रु 20,000 पुरस्कार प्राप्त गर्नुहुनेछ। प्रतियोगिता नेपाल भलिबल सङ्घको नियमअनुसार सम्पन्न गरिनेछ भने सहभागी टिमहरूको यातायात र बसोबासको व्यवस्था आयोजकले नियमअनुसार गर्नेछ। सहभागी टिममा विदेशी खेलाडीहरूको हकमा 3 जनासम्म खेलाडीहरू खेलाउन पाउने व्यवस्था गरिएको छ। विक्रम सम्वत 2075 सालमा तत्कालीन प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वको सरकारले भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेको थियो। नेपालको लोकप्रिय र गतिशील हुँदै गएको खेलको रूपमा रहेको भलिबल खेलको विकासमा एउटा इट्टा थप्ने प्रयासस्वरूप नेपाल स्पोर्ट्स एकाडेमीद्वारा प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुरु गरिएको छ। आगामी दिनमा लक्ष्य लिएको छ। प्रतियोगितालाई सफल बनाउन समस्त सञ्चारकर्मी मित्रहरूमा सल्लाह, सुझाव र समाधानको अपेक्षा राखेका छौँ। धन्यवाद। दीपक कोइराला, अध्यक्ष, नेपाल स्पोर्ट्स एकाडेमी। Thank you.
कार्यक्रमको बारेमा केही प्रश्नहरू, थप प्रश्नहरू भएमा यसको प्रश्न गरिदिनु हुन र यो प्रश्नको उत्तर अथवा प्रश्न।
विजेता के अरे उत्कृष्टलाई अनि त्यसपछि सर्वोत्कृष्टलाई पनि पुरस्कार भन्ने चाहिँ त्यो टिम थोरै अनि पहिलोचोटि भयो होला, त्यसको बारेमा यसो अलिकति बुझाइदिनु।
भन्ने मेरो प्रश्न। अनि यसमा अलिकति खर्चको कुरा कसरी म्यानेज गर्नुभएको छ, खर्च के कति लाग्छ भन्ने कुरा चाहिँ।
अहिले 82मा आएर प्रतियोगिता चाहिँ गर्दै हुनुहुन्छ, यो बिचमा कहाँ हराउनु भएको थियो तपाईँहरू? अहिले आएर चाहिँ अब अचानक हो किन भन्नु न, यसरी अब राष्ट्रिय महिला भलिबल प्रतियोगिता चाहिँ अब आयोजना गर्न चाहिँ के कुराले चाहिँ तपाईँहरूलाई चाहिँ अब उस गर्यो होइन, प्रेरित गर्यो? बिचमा चाहिँ कता हराउनु? र अर्को कुरा टिकट शुल्क चाहिँ तपाईँहरूले कति राख्नु भएको चाहिँ छ, यसको बारेमा पनि थोरै भनिदिनु होला होइन। अब टिकट अब कति हो त नि भन्ने कुरा भनेर।
के को बारेमा?
पर्छ भन्ने एउटा तपाईँहरूलाई भित्रबाट लाग्यो कि केपीले गर्दा हामीले किन नगर्ने भन्ने भयो हो कि के हो, यो पनि खुलाइदिनु न है। देखासेखी हो कि गर्नै पर्ने भएर गरे हो कि यो चाहिँ खेलकुदलाई नै अगाडि बढाउनु पर्छ भन्ने मान्यता हो कि के हो, त्यो पनि खुलाइदिनु होला।
अब यो प्रतियोगिताको बारेमा त अघि नै पनि हाम्रो शिवजीले धेरै कुरा राखिसक्नु भएको छ र विज्ञप्तिमा पनि हामीले लेखेका छौँ है। अब यो प्रचण्ड कपकै बारेबाट अलिकति सुरु गरौँ। खास गरिकन यो हामीले गणतन्त्र दिवसको सन्दर्भमा आयोजना गर्न खोजेका थियौँ भन्दा पनि अहिले पनि खास सन्दर्भ चाहिँ त्यही नै हो होइन। यो समय अलिक पछाडि भएको भएर हामीले त्यहाँ सन्दर्भ उल्लेख नगरेका हो। खासै हामीले जेठ 14मा उद्घाटन गर्ने र यसलाई गणतन्त्र दिवसको सन्दर्भमा गणतन्त्र दिवस, प्रचण्ड र भलिबल चाहिँ यो तिनवटा कुरा चाहिँ अलिकति चाहेर या नचाहेर यसलाई अलिकति राजनीतिक हिसाबले मात्रै हो भनेर जोड्दाखेरि भन्दा पनि अलिकति आजको दिनको परिवर्तन र खेल क्षेत्रको विकास र भलिबलसँग नै यसलाई जोड्दाखेरि चाहिँ त्यो त्यसरी पनि यो अनुन्यासित रूपमा चाहिँ जोडिन्छ भन्ने लागेर हामीले चाहिँ गणतन्त्र दिवसको दिन गणतन्त्र, भलिबल र प्रचण्ड कपको रूपमा हामीले आयोजना गरौँ भनेर यसलाई सोचेको हो। तर यो एनबिए कप, हाम्रो एनबिए कप अलिकतिको डेटसँग हामीलाई अलिकति त्यति धेरै यो हामीले स्याट्ट सुरु गरिहाल्यौँ। अब कहिलेकाहीँ के हुन्छ भने यो एकदम जोसै जोसमा निर्णय गर्दाखेरि चाहिँ नि त्यो अरू रुटिन थाहा नहुने जस्तो हुन्छ क्या, अलिकति एनबिए कपको रुटिनसँग त्यो जुध्यो, हामीले त्यो बेला गर्न सकेनौँ, पछि सरेर यहाँ आइपुग्यो। अब आज त्यो लेख्दाखेरि त्यति उपयुक्त नहोला भन्ने हिसाबले हामीले त्यो गरे हो। त्यस कारण यो तिनवटै कुरालाई सोचेर चाहिँ प्रचण्ड कपको रूपमा यसलाई हामीले स्थापित गर्न खोजेको नम्बर एक। अर्को पनि नेताहरूको नाममा यो खेलकुद गरिरहँदा के हुन्छ भनेर भन्दा म चाहिँ के भन्छु भने मैले धेरै ठाउँमा यो कुरो भन्ने गरेको छु, खेलकुदमा राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने धेरै प्रश्न आउँछ। खेलकुदमा राजनीति नभएर बिग्रेको हो भन्ने छ मेरो भनाइ चाहिँ। राजनीतिकरण चाहिँ गर्नु भएन, किनभने मेडलमा चाहिँ राजनीति गर्नु भएन, तर राजनीतिको मूल धारमा यदि तपाईँले खेलकुदलाई लानुभयो भने त बजेट त कसैले कसले दिन्छ त? बजेट दिने त राजनीतिज्ञहरूले नै हो नि, मन्त्री हुने प्रधानमन्त्री हुने त राजनीतिज्ञहरू नै हुन् नि त, उनीहरूले दिने हो नि त खेलकुदमा त बजेट। उनीहरूलाई हामीले खेलकुदमा इन्भल्भ गऱ्यौँ भने मात्रै हामीले राजनीतिको मूल धारमा खेलकुदलाई लानुपर्छ। भने खेलकुदलाई राजनीतिको मूल धारमा लैजाने एउटा यो पनि उपाय हुनसक्छ कि भन्ने हामीलाई त्यो पनि लागिरहेछ। त्यस कारणले यसलाई एउटा सकारात्मक रूपमा नै सोचेर हामीले यसको चाहिँ नि प्रचण्ड कप यसको नामाकरण गरेका हो। सबभन्दा पहिले म यो कुरा राख्न चाहन्छु। अब अर्को चाहिँ हामीले यो महिला भलिबललाई किन गऱ्यौँ त अहिले भनेर भन्दा खास हामीले यो अलिकति फरक फरक टाइममा गरिरहेको भएर यो यहाँ हामीले यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेको हो। हामी यो वर्ष खेल महोत्सवै गरिरहेछौँ। अलि अगाडि हामीले एउटा यो रामवृक्ष यादव स्मृति कुस्ती प्रतियोगिता गऱ्यौँ। कुस्ती सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो राष्ट्रिय खेलकुद परिषद सदस्य खेलकुद महासङ्घ र त्यो मिलेर। त्यसपछि हामीले अस्ति भर्खरै युथ स्टार क्लबसँग मिलेर हामीले मार्शल आर्टको एउटा प्रचण्ड कप मार्शल आर्ट प्रतियोगिता महोत्सव भनेर एउटा एसियन लेभलको महोत्सव गऱ्यौँ। अहिले हामी यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल गर्दैछौँ र यो महिला भलिबल हामीले गरेर पुरुष किन गरेनौँ भन्नुभन्दा पुरुष भलिबल पनि यो प्याकेजमा छ, तर एकैचोटि नै अलिकति हामीले गर्न अप्ठ्यारो भयो जस्तो भयो। तपाईँहरू सबैलाई अब लुकाएर कुरा गर्नुपर्ने केही छैन, अहिले आर्थिक क्राइसिस सबैतिर छ र यो आर्थिक वर्षको अन्तिममा पनि पर्यो। त्यस कारण किनभने डबल बजेट लाग्छ, किनकि यसलाई नै हामीले 60 करोड के अरे 60 लाख रुपियाँको अनुमानित बजेट राखेको छ भने दुईवटाको 120 हो, 1 करोड 20 लाख रुपियाँ जुटाउनुभन्दा अहिले हामीलाई 60 लाख रुपियाँ जुटाउनु अलिकति सजिलो भयो, सिधा कुरा होइन। अनि हामीले महिला नै किन रोज्यौँ भने अलिकति हामीले भलिबल सङ्घका साथीहरूसँग पनि सोध्यौँ, यो वर्ष हाम्रो के प्रतियोगिता हामीले एउटा मात्रै अहिले गर्दा के गर्दा राम्रो हुन्छ भन्दा महिला भलिबल प्रतियोगिता कम भइरहेको छ भन्ने सुझावका आधारमा हामीले चाहिँ महिला भलिबल प्रतियोगिता आयोजना गरेको हो। अब यो पुरुष भलिबल प्रतियोगिता पनि हामी फागुनसम्म गर्ने सोचमा छौँ। यो अनि यो पैसा यो अघि नै यहाँको साथीले राख्नु भएको थियो, बच्यो भने के गर्नुहुन्छ भने फेरि हामी पुरुष भलिबलमा लगाउँछौँ, अरू खेल महोत्सवहरूमा लगाउँछौँ। अब उठेन भने पुगेन भने के हुन्छ त भने फेरि यो वर्ष हामी घाटा बिहोर्छौँ, आफै बिहोरे पनि गर्नु त पऱ्यो होइन। त्यस कारणले चाहिँ नि यो हामीले यो अलिकति कन्सेप्ट चाहिँ नि हामीले अलिक बृहत् नै राखेर गरिरहेको हो। फ्याट्ट अहिले आज यहाँ पत्रकार सम्मेलन हुँदा प्रचण्ड कप भलिबल मात्रै देखिएको हो। हामी यो खेल महोत्सव आगामी वर्ष चाहिँ हामीले एकैचोटि खेल महोत्सवकै रूपमा सबै खेलहरू आयोजना गरेर गर्न खोजिरहेछौँ। र अर्को चाहिँ पोखरामा, अब पोखरामा किन भयो, अब हुन्छ कि हुँदैन भन्दा पोखरामा अब पनि हुन्छ, अर्को वर्ष नहुनु पनि सक्छ, फेरि अर्को वर्ष हुनसक्छ। अब यो हाम्रो के छ भने अलिकति हामीले सबै कुरालाई हेरेर अब पोखरा खेलकुदको भलिबलको अरू सबै हिसाबले त अब स्पोर्ट्सको राजधानी नै हो। यसलाई त हामीले होइन मफसलमा आउँदा भन्छौँ नि, काठमाडौँ बाहिर आउँदा त अन्त हामीसँग ठाउँै छैन भनेर भन्ने स्थिति पनि छ। तर यो हामीले सबैतिर गर्छौँ, सबैतिर गर्ने नै हो। अब कतिपय प्राविधिक कुराले गर्दा पनि कतिपय स्थानहरू हामीले छनौट गर्नुपर्ने स्थिति पनि पैदा होला। तर हाम्रो सोच चाहिँ के छ भने यसलाई हामी लगातार यो के भन्छ राउन्डमा नै जसरी हामीले नेसनल गेमहरू गरिरहेका हुन्छौँ त्यसरी नै हामी गर्छौँ। अर्को वर्ष अरू अरू वर्ष पनि गर्छौँ लगातार। यहीँ चाहिँ किन हुँदैन भने यो हाम्रो संस्था चाहिँ राष्ट्रिय संस्था हो, नेसनल स्पोर्ट्स एकाडेमी। हामीले राष्ट्रिय रूपमा नै यसलाई स्थापित गरिराखेको कारणले, किनभने पोखरामै स्थापित या पोखरामा मात्रै गतिविधि गर्ने संस्था हुँदा चाहिँ रेगुलर पोखरामा हुने सम्भावना हुन्थ्यो। त्यस कारणले यो चाहिँ अलिकति छरिएर या घुमिएर पनि हुन्छ र पोखरामा फेरि पनि हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को यो पुरस्कार राशिको बारेमा के भन्नुभएको थियो मैले प्रश्न बुझिनँ। यो पुरस्कार राशि चाहिँ हामीले नर्मल्ली अहिले भइरहेका भलिबल प्रतियोगिताहरूको एभरेजमा नै हामीले राखेका हो होइन। त्यो त माथि पनि छैन, त्यसमा तल पनि छैन। जस्तो व्यक्तिगत विधामा पनि हामीले भलिबल सङ्घले जे आफ्नो उसमा चाहिँ कोर्समा या प्रतियोगिताहरूमा राखिरहेको छ, एनबिए कपमा या टाइगर कप लगायत जे हामीले गरिरहेका छौँ, सबै साथीहरूसँग यो भलिबल आयोजना गर्ने सबै क्लबहरू या संस्थाहरूले जे गरिरहेका छन् त्यसैको सेरोफेरोमा हामीले सल्लाह गरेर नै गरे हो। अर्को कुरा चाहिँ टिकटको कुरा चाहिँ, अब टिकटको कुरामा चाहिँ हामीले अहिले टिकटको चाहिँ अब यो 300देखि 500सम्म जानुपर्छ भन्ने हामी निर्णयमा छौँ। तर यो अब 500बाट 550 या 600 चाहिँ हुँदैन होइन। अब त्यो 300भन्दा कम भन्नाले अब ओपनिङको दिन चाहिँ हुँदैन, ओपनिङ पछि मात्रै, ओपनिङको भोलिपल्टबाट मात्रै हामी टिकट सुरु गर्छौँ र अन्तिम टिकट भनेको चाहिँ फाइनलको चाहिँ 500 रुपियाँ भनेर हामीले निर्णय गरेका छौँ। मलाई लाग्छ यति नै हो यहाँहरूले उठाउनु भएको कुरा। मैले प्रचण्डले 74मा भन्दा यो प्रचण्ड कप अहिले किन गर्नुभयो भन्दा चाहिँ अब कुरा के छ भने यो प्रतियोगिताहरू आयोजना गर्ने प्रतियोगिताहरू त आयोजना भइरहेकै हुन् होइन, खालि प्रचण्ड कपको रूपमा या हामीले नै भलिबल गरेनौँ भन्ने कुरा मात्रै हो। अब सबै कुरो मेस मिलाउँदै ल्याउँदा अहिले नै गर्ने पात्रमा मिल्यो, त्यसैले अहिले गरियो होइन, किन गरिएन भन्ने कुरा त भएन। अहिले बरु निरन्तरताको जहाँसम्म प्रश्न छ, निरन्तरतामा चाहिँ धेरै च्यालेन्जहरू छन्। किनभने म लामो समय खेलकुद इभेन्ट गरेरै आएको हो, खेलकुदमा है नेपाल क्रिकेट सङ्घको केन्द्रीय कार्यवाहक अध्यक्ष भएँ, पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष रहेँ। इभेन्टहरू गर्न धेरै गाह्रो छ, तर इभेन्टहरूलाई निरन्तरता दिन पनि त्यति सामान्य कुरा छैन। अब सुरुमा हामीले जसरी सोचेका थियौँ, मैले भने हाम्रो प्रपोजलमा अहिले पनि सायद महिला पुरुष दुइटै प्रपोजल छ, पछि मात्रै हामीले यसलाई करेक्सन गऱ्यौँ होइन। दुइटै गर्न नसक्ने अवस्था पुगिसकेपछि हामीले एउटा अहिले गरौँ, एउटा हामी फागुनतिर गरौँ भनेर यसलाई एउटा सिरिजकै रूपमा भनौँ न, यो महिलाको यो पुरुषको भनेर गरौँ भन्ने ठाउँ पुग्यौँ। त्यस कारणले यसलाई हामी निरन्तरता लैजाने कुरामा चाहिँ तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्छौँ। नेसनल स्पोर्ट्स एकाडेमी यो प्रतियोगिता मात्रै होइन, सबै खेलहरूलाई सहभागी गराएर। अनि हामीले भलिबल नै किन छान्यौँ भन्ने प्रश्न चाहिँ के हो भने भलिबल चाहिँ राष्ट्रिय खेल हो। अब राष्ट्रिय खेल किन बनाइयो भन्ने कुराको पनि आफ्नो तर्कहरू होला, त्यसको पनि केही तथ्यहरू नटेकिकन हामीले त्यतिकै बनाएको होइन। त्यस कारणले राष्ट्रिय खेलकै प्रमोट गर्नुपर्छ नि त भनेर हामीले यसबाट स्टार्ट गरेको, अरू खेलहरू पनि हामी सँगै लैजान्छौँ भन्ने मेरो भनाइ हो। अरू केही छ? अब कुरा चाहिँ अब क्लबहरूले हामीसँग अहिले अब विदेशी साथीहरू क्लब के अरे खेलाडीहरू आउनुहुन्छ भन्ने या आउनुहुन्न भन्ने कुराको यो के भन्छ डिक्लेयर चाहिँ गर्नुभएको छैन। तर अब क्लब गेममा हामीले नर्मल्ली सबै जो क्लब गेमहरू भइरहेका छन् त्यसमा विदेशी खेलाडीहरू समावेश गराउने जुन नियम छ नेपाल भलिबल सङ्घको 3जना राख्ने भन्ने, त्यही अनुसार नै हामीले सबैलाई त्यो फेसिलिटी दिएको हो। साथीहरू आदरणीय सबै साथीहरूलाई धन्यवाद दिएर म यो कार्यक्रम।
यो भलिबलमा धेरै धेरै शुभेच्छा दिन्छु र विभिन्न सङ्घका साथीहरू, प्रतिनिधिहरू पनि यो क्रिकेटभन्दा यो फुटबलभन्दा कम खर्चमा गर्न सकिने, हुन त खर्च त धेरै नै छ, त्यो तुलनात्मक हिसाबमा चाहिँ भलिबल अलिक कम खर्चमा गर्न सकिने खेल र प्रायः सबैले चाहिँ बुझ्न सकिने खेल।
नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष यमबहादुर गुरुङ।
र अहिले विशेष गरी नेपालमा अब यो चाडपर्व सुरु भइसकेपछि जतासुकै भलिबल नै भलिबल हुन्छ र त्यसमाथि भलिबल यो पश्चिमाञ्चल क्षेत्रमा अत्याधिक बढी रहने खेल, खेलाइने खेल पनि छ। आज र यसको सफलताको पनि कामना गर्न चाहन्छु। र यहाँ अहिले चाहिँ यो समय चाहिँ खेलकुदको समय चाहिँ होइन, तथापि उहाँहरूको यो प्रतियोगिता आयोजन गर्न जाँदा उहाँहरूले अहिले हाम्रो अध्यक्षले दीपक सरले भनिसक्नु भएको छ, यो गणतन्त्रको दिनमा चाहिँ खास यो खेल खेलाउने भन्ने, तर नेपालको हाम्रो भलिबल सङ्घको एउटा क्यालेन्डरमा भएको खेलले गर्दा यो प्रतियोगिता जुझ्नको हुनाले उहाँले चाहिँ अलिकति थोरै ब्याक हुनुभएको छ। पिएम कप एनबिए महिला पुरुषको गेम सम्पन्न भयो। दर्शकको चाप यहाँनिर राम्रो भएको थियो, तथापि अब यो प्रचण्ड कप भलिबल पनि राष्ट्रिय महिला भलिबल प्रतियोगिता, राष्ट्रिय महिला भलिबल प्रतियोगिता यो खास भन्दा 7 प्रदेश 3 विभागीय हुनुपर्ने, तर हामी नेपाल भलिबल सङ्घले, हामी यो नेपाल भलिबल सङ्घले एनबिए कपमा छनौट खेल जुन 6 टिम छ त्यो टिमलाई नै हामीले चाहिँ अस्तिको गेममा पनि समावेश गऱ्यौँ र आज त्यही 6 टिमलाई आजको यो प्रतियोगितामा 3टा विभागीय र 3टा बाहिर, जुन बाहिरबाट कर्णाली प्रदेश र एभरेस्ट मावि रूपन्देही बुटवल र new diamond tiptop new diamond sports academy. ए अहिले गण्डकीको स्थानमा चाहिँ कर्णालीको स्थानमा अहिले गण्डकी हो, किनभने यो कर्णालीको साथीहरूले चाहिँ अलिक अर्को शब्द सोध्नु होला, किन भन्दाखेरि खेल खेलाएर आमन्त्रण मात्रै गराएर हुँदैन, उहाँहरूको आते जाते खाना बस्न आर्थिक एकदमै चाहिँ बढी लाग्छ। टिमले आउँदाखेरि कर्णाली प्रदेशबाट टिमले आउँदाखेरि त्यसले गर्दाखेरि अहिले लुम्बिनीबाट चाहिँ एभरेस्ट महावीरले गण्डकी प्रदेश र टिपटप न्यू डायमन्ड र 3टा विभागीयको चाहिँ बिच अति नै प्रतिस्पर्धा खेल हुन्छ। भलिबल सङ्घको नियमअनुसार 3जना विदेशी खेलाडी एउटा टिममा राख्न सकिन्छ। अब कस कसले ल्याउँछ त्यो अब पछि जान्ने कुरा हो।
सम्पूर्ण पत्रकार साथीहरूलाई आइदिनु भयो, धन्यवाद, फेरि पनि धन्यवाद दिँदै र यो भलिबल कार्यक्रम समापन भइन्जेलसम्म सम्पूर्ण पत्रकार साथीहरूले फेरि पनि साथ दिने हुनेछ भन्ने आशा गर्दै आजको यस